ए मनमाया कहाँ गयो? कुन केटासँग गयो गयो थाहा नै भएन। ए तपाईँहरूले नि सुन्नुभएको छ क्या, मैले सुट्टाउँछु भने। नेपालकै सुप्रसिद्ध सुपरस्टार कलाकार आज आउनु भएको छ। बसन्त थापा भाइ, प्लिज कम here. खेतमा बोके झार गीतै त्यस्तो निकाल्नुहुन्छ, बोके झारले कता हल्जा कता हल्जा। कलाकार भनेको यही मान्छे हेर्नुहोस्, तपाईँहरूको ज्वाइँ। ए हिँड्न पनि गाह्रो मान्छे, दुई जुकी ज्यान जस्ती। हो। ए सबले भन्छन् मनमाया परी जस्ती कस्ती, हिँड्दाखेरि लोख्राइ ज्यान जस्ती। सिरुबारीमा आउनु भन्दै पहिला मिल्यो पत्र, सिरुबारीमा आउनु भन्दै पहिला मिल्यो पत्र, यिनको हुन नसकेको बुढो यही हो छत्र। यस्तो भन्दा समय हाँस्छ थाहा नपाएर अहिले, बिहारेपछि यस्तो गर्छ के के गर्थ्यो पहिले। तपाईँहरूले भैँसी पाल्न अझ पो खाना पाइरहेको छ। अनि यहाँ भैँसी पालेर पनि थारेका थारै उनले हात उठाउनुहोस् त। यो फुच्चेले घाँस काटेको भैँसी ब्याउने हुन्छ त, हात उठाए सानो फुच्चेले होइन। यहाँ आउनुभएका संसार ए भुवन यही पनि खिच्या हो, यो त नखिच्नु यार, जोकरिङ यो त पहिला त त्यसै जोकरिङ हो जिस्किङ। ए तल बस्ने माथि बस्ने फ्यात्त तल झर्ला, ए अलि पर पर सर्नु निकै गाह्रो पर्ला है। एकदम ध्यान दिनु नि, अलिअलि कच्चा चाहिँ यसरी समाएर आउला तल, अलिअलि समाए जस्तो गर्नुहोस् क्या, मै खाए जत्तिकै। ल ए भाइ उता छ इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त हजुर, यस्तो गर्नुहोस् त इन्द्रेणी हेर्ने जतिले हो। त्यस कारण यो इन्द्रेणी तपाईँहरूको, यो मेरो केही पनि होइन, म गोठालो मात्रै होइन। अब राजु गुरुङ चिन्ने जतिले हात उठाउनुहोस् त। मोटो मोटो होइन, अग्लो अग्लो जन्मिँदै 5 किलो जन्मिए जस्तो मान्छे। दाइ आउनुहोस् न प्लिज। दाइले तर एउटै मात्रै गल्ती गर्नु चाहिँ भाउजूका सुन चोरेर लाउनु भएको, आफ्नै त होइन। यस्ती मनकारी बुढी बिहार्नु भयो, अहिले फाइदा भयो खै त मेरो। यो राजु दाई कहिले रिसाउन नजानेको, कैयौँ केटीले काठमाडौँमा हे भगवान् मेरो बुढो त राजु गुरुङ जस्तो भइदियो भन्छ आफ्नो बुढा रिसाएको देखेर। त्यसकारण आज हामीहरू पनि कोही पनि नरिसाउने बानी सिकेर जाउँ सिरुबारीबाट होइन। र राजु दाई अब यता मिल्दैछ, केहेन दाईले मनमायाहरू बोलाउँदै हुनुहुन्छ होइन। केहेन दाईलाई जोरदार ताली दिनुहोस् त। आउनुहोस् यता, ससुरालीमा आउँदा गमक्क पर्ने अनि उहाँ तपाईँहरूकै ज्वाइँ साहब हुनुहुन्छ, खुदीबाट कोल्माको, कोल्माको ज्यामिरेमा ससुरालीको घर छ। स्याङ्जाबाटै बेगानलाई ज्वाइँ साहब भन्नुपर्छ होइन। जोरदार ताली दिउँ। तर साली हेर्नुहुन्न, उहाँ हैरान भइसक्नु भएको छ, जानुहोस् उता। अनि ऊ यो दाई हुनुहुन्छ, यता आउनुहोस्। यहाँ बाजागाजा मिलाउँदै गर्नुहुन्छ, यसो केही तर त्यसै कुवा परेर के बसिराख्ने हो होइन र हजुर? ल आउनुहोस्। कृष्णबहादुर गन्धर्व गोरे दाई, इन्द्रेणीले मेरो नाम काले दाई राखेको छ, उहाँको गोरे दाई राखेको छ। यी खैरीहरूको कामै यस्तै हो, हेर्नु न। यी क्यामेराम्यानले राखेको नाम हो त्यो, जीवन टन्डनहरूले, दिपक भाइहरूले। दाई कस्तो लागेको छ आज?
राम्रै लागेको छ।
राम्रै लागेको छ कि राम्रो लागेको छ?
राम्रो लागेको छ।
मान्छे यो कस्तो छ भन्दा कोहीले कालो कालो भन्छन्, कोहीले कालो छ भन्छन् नि, त्यस्तै के राम्रै लागेको छ कि राम्रो लागेको छ दाई तपाईँलाई धन्यवाद। ए मनमाया कहाँ गयो? कुन केटासँग गयो गयो थाहा नै भएन। ए तपाईँहरूले नि सुन्नुभएको छ क्या, मैले सुट्टाउँछु भने। नेपालकै सुप्रसिद्ध सुपरस्टार कलाकार आज आउनु भएको छ, अत्यन्तै प्रिय कलाकार बसन्त थापा। उहाँलाई स्टेजमा हार्दिक आग्रह गर्छु, जोरदार ताली। बसन्त थापा भाइ प्लिज कम here. खेतमा बोके झार गीतै त्यस्तो निकाल्नुहुन्छ, पुगे झारले कता हल्जा कता हल्जा। हेलो, अनि हाम्रो उर्मिलाको आफ्नै दाई, उही खोलीमा पानी उही खोलीमा माछा, माछी माछो नभइकन मान्छे हुन्छ दाइ, गीत पो बिगारेर लेखे त होइन। उही खोलीमा पानी उही खोलीमा माछी, माछी नभएपछि कसरी बिहार आउने माछो भयो त नि। त्यसै माछी पहिला स्त्रीलाई सम्मान गर्नुपर्छ क्या माछीलाई। बसन्त थापा प्लिज आइहाल्नुहोस्। अनि साउन्ड सिस्टम मिल्दैछ है, यो कणेलले गफ लाउन जाने त होइन, आर्मीको ठिटो यो भाइले मिलाउँदै हुनुहुन्छ टेन्टर मेन्टर, त्यतिन्जेल मात्रै म गफ गरिहाल्छु। र बिरामी जति आइहाल्नुहोस् त यहाँ, बिरामी क्यान्सर पीडित र मृगौला पीडितलाई मैले एक नम्बर सपोर्ट गरिहाल्छु। यो मैले होइन, यस्तै आमाहरूले खाइ नखाइ बिचरा चप्पलको फिता फुटिया छ, यी कणेललाई दिने हो भने त दुखी गरिबलाई दिन्छ भनेर दिनुभएको, वृद्ध भत्ता बुझेर दिनुभएको 35,000 यसरी आइरहेको छ। पहिला म लेख्छु, त्यतिन्जेल यहाँ साउन्ड सिस्टम मिल्छ, यी बाजागाजा झट्ट भयो भने हाम्रो नेपालकै सुप्रसिद्ध टप कलाकार भनेको यही मान्छे हेर्नुहोस्, तपाईँहरूको ज्वाइँ सांस्कृतिक संस्थानमा 35 वर्ष जागिर खाएर धेरै बुढोलाई लगेछ, मेरो छोरी नभन्नु होला, उहाँले भर्खरको छँदै लमजुङबाट गएर बाजा बजाउन तगडा, गाउन तगडा हो भन्दा सबै डाँडा भन्दा सालैज्यू धौलागिरी अलिको कुटुमा कुटु खाउँ भने पनि पान सुपारी साह्रो छ, गैराबारी तिल ओहो ए हे बुटे चोलीमा टिरिरिरी टिरिरी टरररर। यो गीत पनि राजु दाइले र उहाँले गाएको। अब तपाईँहरूले मिलाउनुहोस्, म यतातिर आउँछु।
Thank you भाइ कृष्ण कँडेल, जसले दीन दुखीहरूलाई साथ सहयोग गर्दै आउनुभएको छ। आज पनि हाम्रो अपाङ्गता भएका, हिँड्नै नसकेका मृगौला पीडित क्यान्सर रोगीलाई दान गर्छु भनेर भनिसक्नु भएको छ। मैले नरबहादुर सुब्दार साहबलाई भनिसकेको छु, उहाँलाई स्टेजमा ल्याउँदा सफल मान्छे, हातखुट्टा ठिक भएको मान्छेलाई नल्याउनु होला प्लिज। यो हाम्रो सिरुबारीको इज्जत हो।
तर उचाइयो पञ्चमूल भेगमा ए चारैतिर डाँडा काँडा सुन्दर वारी पारी, स्वर्ग झैँ क्या सुन्दर बस्दै रहेछ सिरुबारी। हे सामुदायिक होमस्टे पहिलो, होमस्टे पहिलो, सपनाको स्वर्ग झैँ रमाइलो सिरुबारी गाउँ, सिरुबारी गाउँ बल्ल टेकियो स्वर्ग जस्तो ठाउँ, सिरुबारी गाउँ बल्ल टेकियो स्वर्ग जस्तो ठाउँ। स्वर्गीय क्याप्टन रुद्रमान गुरुङको परिकल्पनाले एसियाकै पहिलो होमस्टे भयो यस्तो खाले। यहाँ न्यानो समतीतृष्ण हावापानी पाइन्छ, 43 घर दूरी रहेको सिरुबारीमा अर्ग्यानिक चिज खाइन्छ। ए हङकङ युके युएसए गएका, युएसए गएका, युएसए गएका धेरै घर त छन् रित्तै भएका। होमस्टे वीर घर, होमस्टे बिच घर जति पाहुना आउँछैन केहीको डर, होमस्टे बिच घर जति पाहुना आउँछैन केहीको डर। 52,000 वर्ग किलोमिटर सिरुबारीको क्षेत्रफल हजुर रहेछ। गुरुङको चाडपर्व धार्मिक संस्कार मूल संस्कृति हैछ। पुरुषको कछाड मोटो भुटो टोपी भाङ्रा र गोलबन्दी, महिलाले चोलो पछुरी गुनो घलेकी शिरबन्दी। ए हामील आर्से रया च्या लाउँछन्, रया च्या लाउँछन्, यही गाउँ हेर्न ठाउँ ठाउँका आउँछन्। नाच्देऊ साथीभाइ, नाच्देऊ साथीभाइ, सिरुबारीमा भन्देऊ सबैलाई, नाच्देऊ साथीभाइ, सिरुबारीमा भन्देऊ सबैलाई। ए यो उर्मिलाले अहिले यो गाउँमै उज्यालो पारिन्।
सोचिरहेको छु मैले यो गाउँका सोझा साझा मान्छेहरू देख्दा। लौ हजुर कापी पनि भरिन थाल्यो, मैले राति लेख्दा लेखेको कुरा गाउन आउन त्यही भएर फाले। हे अब त्यसै भन्छु गीत दिमाग मेरो खाली। हे खिच्यौ साथी खिचेर देखाउन, खिचेर देखाउन, लागौँ सबै दिलमा नाम लेखाउन। सिरुबारी गाउँ, सिरुबारी गाउँ, संसारभरिका घुम्न यहाँ आऊ। सिरुबारी गाउँ संसारभरिका घुम्न यहाँ आऊ। हे राजु गुरुङ मान्छे ह्यान्डसम चस्मा छ हातैमा, राजु गुरुङ मान्छे ह्यान्डसम चस्मा छ हातैमा, उहीहरू हुनुको कारण उर्मिला साथैमा।
क्या बात,
राम्रा राम्रा छोरी यहाँ त्यस्तै बुहारीले गाउँ स्वर्ग झैँ हुन्छ हजुर सबै जनता मिले।
वाउ वाह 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 वाह।
ए कोही कोही तल कोही कोही चाहिँ माथि छन्, कोही कोही चाहिँ माथि छन्। ए लिलबहादुरका सबजना साथी छन्। सिरुबारी गाउँ, सिरुबारी गाउँ, चुना फाल्ने दाइ यता नाच्न आऊ। सिरुबारी गाउँ चुना फाल्ने दाइ यता नाच्न आऊ। ए कोही ब्रिटिसमा, कोही सिङ्गापुर, कोही हङकङका भए, कोही ब्रिटिसमा, कोही हङकङमा, कोही सिङ्गापुर भए, त्यहाँ पनि फिट नभएका जति इन्डियामा गए होइन। इन्डियामा जागिर खाएका गोर्खा राइफल भेरी, संसारभरि पुग्दा यहाँ त आँखै तिरीमिरी। कस्तो राम्रो हेलिकप्टर उड्दै उड्दै आयो, ए म त अब भागेँ हजुर ठक्कर पाउँछ लायो। ए सबैजना रमा छन् बेसारी, रमा छन् बेसारी, रजत महोत्सव मनायो यसरी। लौ न क्याप्टन साहब, लौ न क्याप्टन साहब, नाच्नु एकचोटि नत्र लाग्छ पाप। लौ न क्याप्टन साहब, नाच्नु एकचोटि नत्र लाग्छ पाप। ए मैले माइक मिले कि मिलेनन् भनेर टक्क लाएर ट्याक्क टुकटुक पारेँ। मैले माइक मिले कि मिलेन भनेर ट्याक्क टुक्क पारेँ, यसो मेसो मिलाएको। त्यतिखेर अहिले बसन्त थापा चस्मा लाएर आएको देखिसकेँ मैले। यहाँ बस्दाखेरि भैँसी पालिन्थ्यो, गाई दुध खाइन्थ्यो दुई बोडको, अहिले गएपछि ठिटाहरूले प्यान्टमा पारे टोड्को। बाख्रा हेर्न जाँदाखेरि प्यान्टमा टोड्को पर्यो। यही मान्छेले गीत सङ्गीतमा धेरै उल्लेख्य योगदान गर्यो। कहिले पुगेँ दार्चुलामा, कहिले पुगेँ झापा। हे सालको पात टपरी हुने र त्यस्तो मिठो गीत बनाउने उही हो बसन्त थापा। हे उही खोलीमा माछा र पानी छ, माछा र पानी छ, राजन भाइको जिस्किने बानी छ, जिस्कनु है जिस्कनु है ज्यान सिरुबारीमा दिनुपर्छ ध्यान, जिस्कनु है ज्यान सिरुबारीमा दिनुपर्छ ध्यान। साह्रै असल कर्मचारी पुरस्कारै खाए, साह्रै असल कर्मचारी पुरस्कारै खाए। यिनको लागि समाचार लेख्न पत्रकार पनि आए। पत्रकार र कर्मचारी मिल्दै गएका छन् अहिले। सबै जनता खुसी देखे सिरुबारीमा मैले। त्यो साथीले मोबाइलमा मेरै फोटो हेर खिचिरहेछ बुढीलाई देखाउन अहिले यतिखेर। पत्रकारले खिचेको चिज गाउँ गाउँमा जान्छ, सिरुबारीको खबर जति दुनियाँले लान्छ। हे थाहा छ मलाई यही दिलमा बसिन्छ, यही दिलमा बसिन्छ, ट्याप्प पार्दा फत्रक खसिन्छ। अलि उता जाऊ, अलि उता जाऊ, माथि
नदी तलतिर आऊ, अलि उता जाऊ माथि नदी तलतिर आऊ।
यो नानीको कपाल हजुर सल्ली पिरल जस्तो, यो नानीको कपाल हजुर सल्ली पिरल जस्तो। आजभोलिको जमाना नि आयो कस्तो कस्तो। कोहीले पार्छन् बटार भुटुर, कहिले पार्छन् खैरो, तर भन्छन् दुनियाँलाई बस्यो माया गहिरो। यस्ता यिनी नक्कलीले यस्ता बिगारेर गाउँ गाउँमा आपत पारे भन्छन् यतिखेर। हे राजु दाइले कसको सुन ल्याएर रखरखै लाछ अहिले। यी नानीका नजिक नबस दाजु लैजान सक्छन्, खबरदारी गरेँ मैले। यस्ता यस्तीका छेउमा बस्नुहुन्न राजन हेर। राजन भाइ त राजेश हमाल जस्तो देखिन्छ जतिखेर। हे युवराज चौलागाई मुसुक्क मस्किया छ, मुसुक्क मस्किया छ।
क्या बात।
यहाँकी केटी देखेर झस्किया छ, बानी यस्तै छ, बानी यस्तै छ, सारा इन्द्रेणी गाउँमा त्यस्तै छ, बानी यस्तै छ, सारा इन्द्रेणी बानी यस्तै छ। ए हिँड्न पनि गाह्रो मान्छे दुई जुकी ज्यान जस्ती। ए सबले भन्छन् मनमाया परी जस्ती कस्ती, हिँड्दाखेरि लोख्राङ लोख्रुङ ज्यान जस्ती। बुझ्नेले कुरा बुझिहाले, हाँसिसके अहिले। बसन्तलाई थाहा भइसक्यो के भने मैले। गीत लेख्नेले लेखिहाल्छन्, गाउनेले गीत गाउँछन्, ज्यान परेका राम्री राम्री इन्द्रेणीमा आउँछन्। ए मैले गाएँ तिमीले नि गाइदेऊ न, तिमीले नि गाइदेऊ न, तोबासँग पिरती लगाइदेऊ न, सुन मनमाया, सुन मनमाया, सिरुबारीमा बस्यो धनमाया, सुन मनमाया, सिरुबारीमा बस्यो धनमाया। ए सिरुबारीमा आउनु भन्दै पहिला मिल्यो पत्र, सिरुबारीमा आउनु भन्दै पहिला मिल्यो पत्र, यिनको हुन नसकेको बुढो यही हो छत्र। यस्तो भन्दा समय हाँस्छ थाहा नपाएर अहिले, बिहारेपछि यस्तो अर्थ के के गर्थ्यो पहिले। यो छत्रको बानी छ त दुनियाँलाई अहिले, तिम्रो कुल यहाँ खोल्नु नपरोस् भनेको छु मैले। राजु दाईलाई थाहा छ नि, बसन्तलाई थाहा छ, काजललाई बिहारेपछि बल्ल छत्रै मान्छे जस्तो भएको छ। ए मान्छे जहीँ भयो ठिक ठाउँमा आएको छ, ठिक ठाउँमा आएको छ, अनुशासित नम्बर वान भएको छ, नत्र जिस्कन्थ्यो, नत्र जिस्कन्थ्यो, जसलाई देखे नि मेरै हो भन्थ्यो, नत्र जिस्कन्थ्यो, जसलाई देखे नि मेरै हो भन्थ्यो। मैले गीत त जे देखेँ नि पट्ट पट्ट गाउँछु। उता हाकिम साहबले भन्नुभएको थियो कृष्ण भाइसँग आउँछु, जतिजना बिरामी छन् नाम लेखाउनु यता, पैसा दिने मान्छे जति मसँग जानु त्यता, यता गीतमा रमाउनु दोहोरी गीत गाइन्छ, अलि पछि मलाई डाके नम्बर वानमै आइन्छ। यो साथीका जुङ आएर जङ्गबहादुरका जस्ता सिरुबारीमा आउने केटा रहेछन् कस्ता कस्ता।
हे
ए हे भरै ए दुईटा केटा छतमाथि बसेका, छतमाथि बसेका, मनमायाको मुटुमा पसेका, एउटा काले छ, एउटा काले छ, त्यसै काले लाने काले छ, एउटा काले छ, त्यसै काले लाने काले छ। हजुर यो त मैले के अरे भने नि, आमाहरूले भैँसी दुहुने बेला गाई हालेर हतले जस्तो हो क्या, त्यसपछि त पराल हालिदिएर दोहोरी हुन्छ होइन र।
मिलिसक्यो के अब साह्रै मिलिसक्यो।
त्यसकारण मेरा दर्शकहरू यति असल हुनुहुन्छ, धेरै धेरै धन्यवाद। इन्द्रेणी हेर्ने जातले हात उठाउनुहोस् त हजुर एकचोटि, यस्तो जोरदार ताली दिउँ इन्द्रेणी, एकचोटि ताली दिउँ त सिरुबारीको ताली। आहा, यो तपाईँहरूको साथमा हामी छौँ। अब सिरुबारी होमस्टे नेपालको सबैभन्दा पहिलो होमस्टे, होमस्टेका पिता क्याप्टन रुद्रमान गुरुङको परिकल्पनालाई हृदयदेखि स्यालुट गर्दै उहाँका सहयात्रीहरू जो जो हुनुहुन्थ्यो आदरणीय बुवाहरूलाई हामी हृदयदेखि सम्मान गर्छौँ। उहाँ मात्र होइन, उहाँसँग साथ दिने आदरणीय दानबहादुर गुरुङ, त्यसै गरी लालबहादुर गुरुङ, हर्कबहादुर गुरुङ, हरिप्रसाद गुरुङ, अन्तमाया आमाहरू लगायत उहाँहरूको सबैलाई स्वर्गैमा हामीले यहाँबाट हार्दिक हार्दिक सम्मान गरेका छौँ। उहाँहरूको वैकुण्ठमा बास होस्। हेर्नुहोस् त तपाईँका छोरा नाति नातिनीहरू कति खुसी हुनुहुन्छ, कति राम्रो बनिया छ यहाँ। विष्णु दिदीहरूले त्यत्रो जग्गा दिनुभएछ, युकेमा जानुभएको छ विष्णु दिदी, तपाईँलाई हृदयदेखि सम्मान छ। सबैजनाले गर्दा गाउँ स्वर्ग जस्तो छ। आज हामी इन्द्रेणी कार्यक्रम अगाडि बढाउँछौँ। मभन्दा लाखौँ गुणा तकडा इन्द्रेणी यहाँ कलाकार, यी सबै कलाकार हुनुहुन्छ। किन उही त हो नि संस्कारको खानी, हामीलाई पैसा दिन हामीलाई दिन्छन् छोरीहरूले, हामीले दिने त्यता। बुझ्नुपर्छ हर मानिसले हर मानिसका व्यथा, तर यस्तो संस्कार नहुने मान्छेहरूलाई के थाहा। लौ हेर्नु, संस्कारी छन् सिरुबारीका सबै जनता अहिले, त्यही भएर हजुरहरूलाई दर्शन गरिनु। जे भने नि गीतै हुँदो रहेछ क्या। हस्, धेरै धेरै धन्यवाद। नाम के हो नानी? साहना।
सानी नानी नाम के सोधे, नाम रहेछ साहना। आजैदेखि सेवा गर्ने छ यिनको चाहना। हेर्नुहोस् त। अनि यो साहनाको घर कहाँ हो? उता हेर्नुहोस् त। आहा, दरौँ सिरबारी। साहना कति छ? एउटा छ अरे। 5000। हेर्नुहोस्, पहिला पहिला अब पानी ल्याउने पाइप, अहिले इङ्ग्लिसमा फाइभ। धन्यवाद छ छोरी। यो कसलाई हो नानी? इन्द्राणीलाई। साहना गुरुङ रु 5000 इन्द्राणीको लागि। तपाईँको नाम के हो? साहना र सम्पदाले संस्कार दिएका छन्, ठुलो भएपछि सेवा गर्ने लक्ष्य लिएका छन्। यस्ता छोरी नातिनीलाई इन्द्रेणीको सलाम। दुनियाँमा यस्तै खालको संस्कारको अभियान चलाम। तपाईँको नाम सम्पदा, तपाईँले पनि रु 5000। कसलाई हो? गुड, भेरी गुड। ल जोरदार ताली। म लेख्छु। अब यता गीत सुरु हुन्छ। छत्रबहादुर साई।
हेलो हेलो, नाच्नुपर्छ है, हुन्छ। अह सभा।
हजुर हजुर, मेरो पूर्णकला पौडेल हो बाबु।
तपाईँको नाम के हो? घर कहाँ हो?
मेरो कुन्च्यारी हो घर। मेरो छोरो बितेका एक दुई महिना 2-3 महिना भयो। बुढा बितेको पहिल्यै हो बाबु। मसित धन पनि छैन। मेरो मन लाएर मेरा बुढालाई र छोरालाई 51,000 गौशाला दिनु होला। हजुरलाई 1,000 7,000 छ कति रह्यो त्यति दुखी दलिद्री साह्रै दुःख पाएका साह्रै पीडा परेकालाई दिनु होला। हजुरलाई धन्यवाद छ। म 84 लागेकी आमा छु, छोरो गयो बाबु।
हेर्नुहोस् त, यी 84 लागेका खुट्टामा चप्पल फाटेका यस्तै आमाले अनि विदेशमा खाई नखाई कमाएको पैसा मलाई साथ दिने तपाईँहरूले हो। आज 14 वर्ष इन्द्रेणी नाङ्नुको कारणै यही हो। मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद पाए न हामीलाई कोरोनाले छोयो, न अर्कोले छोयो, न बाढी पहिरोले, यो सबै तपाईँहरूको माया हो। एउटी आमा खुसी हुने भन्ने कुरा 10वटा घर छोराले हालिदिएर होइन, छोरा नन्द अमाजु देउरानी जेठानी सबै घरमा मिलिदियो भने, कोही झगडा गरेनन् भने सबै हाँसी खुसी देखेपछि आमाहरू त्यसै त्यसै खुसी हुनुहुन्छ। त्यसकारण आमाको मन कहिल्यै नदुखाउँ, आमालाई खुसी पारौँ। इन्द्रेणीको यो अभियान पनि हो।
म 2 साले के अरे
आमा 2 साले हेर्नुहोस् त, 78 वर्षकी भइसक्नुभयो। कति वर्षमा बिहा भएको थियो आमा हजुरको?
9 वर्ष।
ल हेर्नुहोस् त, अब नरुनुहोस् क्या, छोड्नुहोस्। 9 वर्षमा बिहा भएको, अहिले त 18 वर्षमा पनि अस्तिको केटो केटीसँग लायो अरे त्यसलाई थुनिया थुनै छन् हेर्नुहोस् त। अनि सानीमा किन लगाएको अर्कै छोरीसँग भनेर, त्यस्तो बेला यस्तो भइदियो भए कस्तो हुँदो। आमा नरुनुहोस् है, एउटा गीत गाइदिनुहोस् त, रोएपछि त मलाई कटक्क हुन्छ।
हजुर, के काम खोइ
जे गाए जाँतो बिन्दाखेरि गाए नि हुन्छ, भैँसी हेर्न जाँदाखेरि गाए नि हुन्छ।
भोगवा गीत त आउँदैन मलाई।
धन्यवाद आमा, धेरै कलाकार थिए, मलाई पनि समय त्यस्तै थियो। जय होस्। यो कलाई आमा कति छ
यो पितृया नाममा यो 1500 10 छोरो मेरो छोरो।
हेर्नुहोस् त। यी आमाहरू यस्ता हुन्छन्, नेपाली जनता यस्तो छन्। राज्य असल मान्छेले चलायो भने त सबै नेपालीले दिएर कोही कोही ल्याउनै पर्थेन, हाम्रा खेतबारी बाँझा हुनै पर्थेन जस्तो लाग्छ। जोरदार ताली दिउँ। अहिले मलाई दिनु होला है, ऊ त्यहाँ लेखेर दिनु होला। अनि यहाँ आउनु भएको छ, धेरै धेरै
हजुरलाई 1000, गौशाला गाईलाई त्यो बुढाका र छोराका नाममा 2000 दिनु होला। यहाँ नाम लेखिया शान्ता पौडेल र कीर्ति।
हस्, म अहिले लिन्छु। अब अनुहार आँखैमा छ चस्मा, हाम्रा दुईटा बहिनीहरूले भन्थे यस्तै मान्छेसँग पठाइदेऊ जाई, मुगलिन जाने बसमा भनेको थिएँ होइन। यहाँलाई धेरै धेरै धन्यवाद छ। आज के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका संसारभरिका दर्शकलाई?
इन्द्रेणीको विषयमा त मैले भन्नुभन्दा उहाँहरू सबैलाई थाहा छ। यो जति भनेर पनि सक्दै छैन अनि सीमै छैन। गर्दा कृष्ण कँडेल र तपाईँको टिमलाई तपाईँले जुन किसिमको योगदान देशले पुर्याउनु भएको छ, दुखी गरिबले पुर्याउनु भएको छ, तपाईँ मै हुँ भन्ने यो केपी ओली, प्रचण्ड इत्यादि उहाँहरूलाई तपाईँले रिप्लेस गर्नुपर्ने काम गर्नुभएको छ। मुरी मुरी धन्यवाद भन्दै म यो माइक पाएपछि एउटा मैले फाइदा उठाउँछु र यति ठुलो यो प्राङ्गणमा यस्तो सभ्य समारोह भइराख्दाखेरि हामी सिरुबारीको लागि कति ठुलो गौरवको विषय छ। साथसाथै यो रजत जयन्तीलाई यो के भन्छ यो स्तरमा सफल पुर्याउनुको लागि जति पनि तपाईँहरू टाढा टाढादेखि आउनुभएको सहभागी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म हार्दिक सम्मान गर्दै अहिले म अहिले बेलायतमा कर्म गर्दै बसिरहेको छु। 3 महिनाको बिदामा नेपाली आउनु बेलामा चाहिँ यो माहौल पाएँ, खुसी लागेको छ। साथसाथै म हाम्रो युकेमा बसेको सोमपाल समाज युकेबाट पठाएको केही रजत जयन्तीको लागि आर्थिक सहयोग लिएर आएको छु, त्यसैको लागि म प्रस्तुति गर्दैछु। र उहाँहरूको रिक्वेस्टमा म पहिलो सुरुमा सिरुबारीमा जन्म भएर बेलायतमा बस्नुहुने दाजुभाइहरूको नाम वाचन गर्दैछु, सहयोग गर्ने दाजुभाइहरूको साथसाथै समाजले दिनुभएको पनि म भन्छु र त्यसैको लागि म सुरु गर्छु। यो चाहिँ रजत जयन्तीको महोत्सवको लागि, यो चाहिँ हाम्रो यो महोत्सवको लागि, यो चाहिँ यसमा कन्फ्युज नहोस्, राइट। म नामहरू वाचन गर्न जाँदैछु। यो सिरुबारीको दाजुभाइहरू युकेमा कर्म गरेर बसिराख्नु भएको नामहरू है हजुर। राइट, एक नम्बरमा छ डेभिड गुरुङ नयाँ घरे, धनबहादुर गुरुङ लामछने, नवराज गुरुङ कुनासा, अशोक गुरुङ कुनासा, प्रताप गुरुङ कुनासा। हेर्नुहोस् है, कुनासा भनेको पुच्छरको गाउँ है सिरबारीका। र देवबहादुर गुरुङ कुर्ले, उहाँ हुनुहुन्छ मेजर लिलबहादुर दाईको माइला भाइ कुर्ले। र अर्को छ तोरण गुरुङ हेम्रो, कपिल राम गुरुङ पुच्छर गरे, यही माथिल्लो घर हो। रुद्रबहादुर गुरुङ नयाँ घरे, क्याप्टेन मोहन गुरुङ प्यार्कु, प्रकाश गुरुङ मुला, म आफै विजय गुरुङ मुला बिरौटा, चित्रबहादुर गुरुङ जमदारकु, क्याप्टेन टाजन गुरुङ कुर्लसे, चिनबहादुर गुरुङ पत्र, पदमबहादुर गुरुङ कुनास, जगदीश गुरुङ मुला बिरौटा मेरै कान्छा भाइ, निशान गुरुङ कुनास, क्याप्टेन राजेन्द्र मोहन गुरुङ जमदारकु, लयन्स कुमार गुरुङ पुछर गरे, गोलमान गुरुङ पुछर गरे, चन्द्रबहादुर गुरुङ मुला, तेजमान गुरुङ नयाँ गरे, दीपक गुरुङ कुर्ले, चित्रबहादुर गुरुङ कुर्ले, भीम गुरुङ चिप्लेटी, श्रीमती कलावती गुरुङ खोलापारी, सुश्री टिका गुरुङ नयाँ गरे, सुवर्ण गुरुङ मुखिया घर, अर्जुन कुमार गुरुङ मुला, करम गुरुङ मुला हाल अर्जुन चौपारी। र सिरबारीको दाजुभाइहरूकोबाट जम्मा जम्मी रकम चाहिँ 4,48,500 रुपियाँ। र साथसाथै यो त भयो सिरबारी टोलीको। र हाम्रो सिङ्गो समाज जसलाई चाहिँ सोपाल समाज युके भनिन्छ र त्यो समाजको म संस्थापक अध्यक्ष थिएँ र हाम्रो समाजबाट चाहिँ 1 लाख रुपियाँ यो समारोहको लागि पठाउनु भएको छ। र जम्मा जम्मी टोटल रकम चाहिँ हाम्रो हातमा 5,48,500 रुपियाँ हस्तान्तरण गर्दैछु। र त्योभन्दा पहिला फेरि हाम्रो हालको अध्यक्ष श्री प्रसाद गुरुङ हुनुहुन्छ दरौँको, र उहाँले एउटा शुभ सन्देश पठाउनु भएको छ र म आएको बेलामा चाहिँ मेरो सन्देश पनि पढाएर सुनाइदिनुहोस् भन्नुभएको छ। त्यसकारण उहाँको सन्देश पनि म पढ्छु। सुन्दर पर्यटकीय गाउँ सिरबारी सामुदायिक होमस्टे सञ्चालन भएर आज 25औँ रजत जयन्तीको शुभावसरमा दक्षिण एसियाकै पहिलो र सुन्दर होमस्टे रूपमा स्थापित बनाउन सफल भूमिका खेल्नुहुने सिरबारीवासी सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। साथै यहाँहरूले आफ्नो पहिचान, परम्परा र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नुको साथै सामुदायिक होमस्टेद्वारा स्वदेश तथा विदेशी पर्यटनहरू भित्राई आफ्नो गाउँ र क्षेत्रको विकास मात्र नभई देशभरि नै पर्यटन विकास गर्नुभएको भूमिकाप्रति प्रशंसा गर्दै सोपाल समाज युकेको तर्फबाट 25औँ रजत जयन्ती भव्य रूपमा सफल रहोस् भनी शुभकामना दिँदै संस्थाको तर्फबाट रु 1 लाख सहयोग स्वरूप स्वीकार्नुहोला भनी हाम्रो अध्यक्ष श्री प्रसाद गुरुङले लेख्नु भएको छ। उहाँलाई पनि र सफल समाज युकेलाई पनि ताली बजाएर सम्मान गरौँ। यति भन्दै म अब चाहिँ यो नगद पैसा चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ अथवा ग्रहण गर्नको लागि चाहिँ यो पर्यटनको अध्यक्ष भान्जा मोहन गुरुङ जितेन्द्र, साथसाथै यो इभेन्टको संयोजक कोअर्डिनेटर बुहारी के उर्मिला गुरुङ, उहाँहरू दुईजनाले चाहिँ। अरू युकेको कोही हुनुहुन्छ यहाँ अहिले? युकेबाट आउनुभएको कोही हुनुहुन्छ भने मञ्चमा आउनुहोस्। ल ल, तपाईँहरू को को हुनुहुन्छ युकेबाट आउनुभएकाहरू? यो हस्तान्तरण प्रोग्रामको।
महोत्सव अवसरमा यसरी पैसा पठाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हजुर आउनुहोस् यता, सोपाल, त्यहाँ सोपाल जानुहोस् पैसा हस्तान्तरणमा। मिना दिदी हो त्यता, मिना दिदी त्यहाँ जानुहोस्। ल मिना दिदीसँग मैले युकेमा सबभन्दा बढी गफ गरेको थिएँ, कस्तो खुसी लागेको थियो।
बुवा, हजुरको नाम के हो? हजुरको नाम? हजुर।
कहाँदेखि आउनुभएको? पारीबाट? ल हवस् हवस्।
लोकप्रसाद ढकाल हो।
लोकप्रसाद ढकाल, लोकप्रसाद सापकोटा खै यहाँ आऊ लोकप्रसाद सापकोटा। अब यो भाइको सानो प्रस्तुति राख्छु म। अस्ति आरुबारीमा पनि पुग्नु भएको थियो भाइ, मैले पैसा दिएको थिएँ है।
हजुर हजुर,
के भनेर दिएको थिएँ?
बाख्रो किन्नु भनेर।
किन्नुभयो त बाख्रो?
हजुर हजुर,
ब्याउने छ कि थाहै छ?
ल्याउने छ।
ल ए बाख्रो किन्यो भाइले, त्यो बाख्रो अहिले ब्याउने छ, पाठैसम्म ल्याउने छ। यसरी आउनु भयो होइन। घर कहाँनिर हो भाइ?
घर हाम्रो अलि पल्तिर पर्छ कृष्णजी, योभन्दा अलि 10 मिनट पर पर्छ।
कहाँ हो? गाउँको नाम छैन?
गाउँको नाम हाम्रो ठुला घर,
ठुला घर। त्यो त ठुला घर पो हो, गाउँको नाम के हो?
गाउँको नाम काउरे।
हो काउरे भन्नु न। ल तपाईँ कविता भन्नुहोस् यहाँ।
कविता भनौँ कि गीत भनौँ?
गीत पर्दैन, कविता भन्नुहोस्। गीत भन्ने मेरा केटीहरू छन्।
ए हजुर हजुर, ल ल ल। कति पर्यो साइलो दाई मन्दिरको गजुरलाई, इन्द्रेणी टिम लिएर सिरबारी आउनुभयो कृष्णजी, स्वागत छ हजुरलाई। तरकारी काट्दा हातै काट्यो लाएर आछु मलाम, इन्द्रेणी कार्यक्रम हेर्न आउनुभएका सबैजनालाई मेरो तर्फबाट मिठो मिठो सलाम। सिरबारीले यो ठाउँमा ल्यायो चमत्कार, इन्द्रेणी टिमलाई बोलाउन सहयोग गर्ने संस्था र बुवा आमाहरूलाई पनि मेरो तर्फबाट कोटी नमस्कार। आज मैले कविता र गीत दुइटै भन्छु भनेको थिएँ, टाइमको अभावले गर्दा मैले गीत गाउन सकिनँ। कविता पनि एकदमै बडो रोचक तरिकाले भन्छु भनेको थिएँ, अब छोटो तरिकाले भन्नुपर्ने हुन्छ। अब हाम्रो देशको अवस्थामा हाम्रो कृष्ण कँडेलले जस्तो राम्रो काम गर्नुभएको छ, हामी सबैले त्यस्तै सोचेर गर्नु पाएको भए आजसम्म देश कस्तो हुन्थ्यो होला होइन, हामीले कल्पना गरेका छौँ। त्यसैले हामीले सोच्न पाएको भए यो देश कस्तो हुन्थ्यो भनेर मैले आज यही शीर्षकमा कविता लिएर आएको छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। र यो थोरै गुरुङको पनि कुरा गर्न चाहेँ। मेरा गुरुङ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको ठुलो हौसला छ। भोलि तपाईँहरूले सहयोग गर्नुभयो भने म भोलि ठुलो उसमा पनि जानेछु। त्यही भएर भन्न चाहन्छु गुरुङ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बिस्कुट खाँदा कुरुम कुरुम, चाउचाउ खाँदा झुरुम, अरू मलाई केही पनि थाहा छैन, सबभन्दा मनपर्छ गुरुङ भन्दै मेरो कविता सुरु गर्न चाहन्छु। विश्वकै सबैभन्दा धनी देश बनिसक्थ्यो नेपाल, हामीले सोच्न नजानेर हो। विश्वकै सबैभन्दा धनी देश बनिसक्थ्यो नेपाल, हामीले सोच्न नजानेर हो। हिमालका टुप्पामा बत्ती बलिसक्थे, पहाडका खुट्टामा सुन फलिसक्थे, हामीले खोज्न नजानेर हो। 24 घन्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो। तराईको मैदानमा हिरा र मोतीका फुलहरू फुलिसक्थे, हामीले सोच्न नजानेर हो। तराईको मैदानमा हिरा र मोतीका फुलहरू फुलिसक्थे, हामीले सोच्न नजानेर हो। जन्मभूमि नेपालमा विकासका मूलहरू फुटिसक्थे, हामीले खोज्न नजानेर हो। 24 घन्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो। वन जङ्गलको भित्रभित्रै सुखका मुहान लुकेका छन्, हामीले दोहोर्न नजानेर हो। वन जङ्गलको भित्रभित्रै सुखका मुहान लुकेका छन्, हामीले दोहोर्न नजानेर हो। सडकको छेउछाउमा पैसाका मुठा फुकेका छन्, हामीले सोर्न नजानेर हो। 24 घन्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो।
मेरो आदरणीय दाजु, यो समाज घर दान गर्नुभएको, जगत दान गर्नुभएको यो क्लबका संस्थापक अध्यक्ष कृष्ण गुरुङज्यूलाई पनि बोलाउन चाहन्छु। उहाँले पनि मिठो दोहोरी गाउनुहुन्छ। र यहाँ एउटा प्रतिस्पर्धा परेको छ, सिरबारी भर्सेस इन्द्रेणी, इन्द्रेणी भर्सेस सिरुबारी। हाम्रो सिरुबारीका हाम्रो चेलीहरूले पनि यहाँका चाहिने कृष्ण गुरुङ अनि अन्य चाहिँ हाम्रो चाहिने श्रीराम छत्र उहाँसँग दोहोरी गाउँछु भनेर सुनिताहरू अघि नै आइसक्नु भएको छ।
छत्र
हामी पनि उहाँहरू पनि यहाँ स्टेजको छेउतिर आउनुहोला।
सुनिता बहिनीहरू कता हुनुहुन्छ? तपाईँ आउनु होला। स्पेसली यहाँ सिरबारीको बहिनीहरू गाउने, हिजोको गाउने बहिनीहरू।
हाम्रो कृष्ण दाई कता हुनुहुन्छ? कृष्ण।
गुरुङको लागि एकचोटि ताली बजाइदिनु प्लिज है। हाम्रो कृष्ण गुरुङ।
अर्की गायिका हुनुहुन्छ अमृता लुम्बिनी मगर। के होला शुभ नाम दर्जनौँ हिट गीतका गायिका बहिनी हुनुहुन्छ अमृता लुम्बिनी बहिनी। हेलो। अब एकदम समाजसेवी कलाकारलाई असाध्यै माया गराउने क्याप्टेन साहब। हे सिरुबारी घुम्नलाई आएको, घुम्नलाई आएको, कसले होला मनमा चाहेको।
ए मोलो भनी बोलाउँदा टेरेन, बोलाउँदा टेरेन, मोटी भनी कसैले हेरेन।
ए भेटेपछि सोल्टिनी मनमाया, सोल्टिनी मनमाया, बढेको छ आज त झन् माया।
ए भेट हुँदा आफ्नै झैँ जनाउँछौ, ए आफ्नै झैँ जनाउँछौ, व्यर्थै मलाई पागल बनाउँछौ।
मनमाया छ धेरैमा भेटेर, धेरैमा भेटेर, गाउन मन छ सारङ्गी रेटेर।
लाएर ए पिराती लाएर ए ठिक्क पार्छौ गीत मात्रै गाएर।
यति धेरै आँसुमा बग्दिन, आँसुमा बग्दिन, ए गाउन बाहेक केही गर्न सक्दिन।
बुझ्यौ?
हे दिन दिनै जवानी भाग्छ, भागिसक्यो हजुर, भाग्छ होइन भागिसक्यो। हे जवानी भाग्छ, हे घर, हे दिन दिनै जवानी भाग्छ, जवानी भाग्छ, हे घरबारे मात्रै फकाउँछन् झ्याउ लाग्छ।
काम गर्दैन बुढोको गिदीले, बुढोको गिदीले, है भन्दैछिन् दिदीले।
निकालेको जुम गर क्या, बाजेलाई जुम गर क्या, बाजेलाई जुम गर न। जुममा माथि पुग्छ। टुमा गर न, टुमा। यहाँबाट हटाउ न।
हे बोल्छ भेना निष्ठुरी बनेर, निष्ठुरी बनेर, कसले भन्छ सौता ल्याऊ भनेर।
हे कुनी मलाई के भएको भएको, के भएको भएको, तिम्री दिदी संसारमै नभएको।
हे मेजर साहबले छ बाटो छेकेको, हे छ बाटो छेकेको, छ कि कर्म सौता नै लेखेको। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ, हुन्थ्यो सधैँ
हे घरकिसक्यो मनुको बेला, मनुको
मनुको बेला
चढाइ देखाउ पण्डितलाई हात केला।
ए पछि मलाई पार्छ कि पारी, ए पार्छ कि पारी, ए आधा पेन्सन दिनु सै नामसारी। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ पार्छ कि पारी, पार्छ कि पारी, आधा पेन्सन चाहिन्छ नामसारी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ।
हे किन तिमीले बुढै हो रोजेको, बुढै हो रोजेको, पेन्सन हो कि माया हो खोजेको।
बुढै हो रोजेको।
लागि छाडेन।
नेपालकै पहिलो पर्यटन गाउँ नि, पर्यटन गाउँ नि, नजिकै गए लगाउँछ मोहनी, माथि हेऱ्यो डरेछ तल मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड कानाची घुम्नलाई सिरुबारी जाउँ।
भैँसी कति छन्?
दुईटा।
गाई कति छन्?
छैन।
बाख्रा कति छन्?
दुईटा।
दुईटा भैँसी दुईटा बाख्रा पाल्या छैनन् गाई, यति राम्री केटी पाए हुन्थ्यो है मलाई भने हान दोहोरी गाउनु है। अमृता लुङ्गेली आऊ मनमायासँग है। मेजरले पनि उसलाई ताक्ने, तपाईँले पनि उसलाई ताक्ने हुन्छ, मान्छे आत्तिन्नन्। आऊ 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 अमृता आऊ। र उहाँको मायालु अमृता लुङ्गेलीसँग यो कुशल भाइले गाउँदै हुनुहुन्छ।
ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस।
एउटा शब्द भन त भाइ, कि त रहर मात्रै हो?
ए
ए यसरी गाउनु पर्यो।
दोरी गाउन अगाडि सरी छौ, नयाँ मान्छे म जत्रै परी छौ, बोले हुन्छ। ए मलाई भेट्न
3 महिना बाख्रा हेर्न गएर त्यो बेला मजाले सिक्नु होइन। एउटा टुक्का त्यत्तिकै गाउला, केटीहरूसँग उमेर पुगेर हुन्छ ल, एक्लै गाउला, त्यत्तिकै नबजाएरै गाउला।
तल दरुङ खोला छ माथि मेरो गाउँ, परानी भन्दा प्यारो छ म जन्मेको गाउँ, हिँड घुम्नलाई सिरुबारी गाउँ। बारी जाउँ परानी भन्दा प्यारो छ म जन्मेको गाउँ, हिँड घुम्नलाई सिरुबारी जाउँ। बाटो हेर।
उही शब्द हाल्यो। जोरदार ताली दिउँ भाइलाई। यो उमेरै यस्तै हो कि आवाज तलमाथि हुने बेला, तर उमेर मिलेकी भए त तपाईँले राम्रो गाउने हो। आमा सरीकी देखेर अलि डराउने हो है। धन्यवाद। तिनीहरू भोलि सानो होइन गीत आइसक्यो टिभीमा। ल भयो बाबु, ल जोरदार ताली। अब।
हे स्याङ्जा जिल्ला सिरुबारी आइया छ, साँझ परेसी गीत गाउन लाइया छ, भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। स्याङ्जा जिल्ला सिरुबारी आइया छ, साँझ परेसी गीत गाउन लाइया छ, भोले हुन्छ बरु मुख खोलेर। मुसो नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
अक्टोबरको बेस हुन्छ एकचोटि।
हे गीत गायो सिरुबारी माझैमा, झन् रमाइलो गाउँदा त साझैमा।
हेलो हेलो हेलो।
हे गुनीली छिन् भन्दिन खुनी हो, सबैजना नाच्दिए हुने हो, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नाच मायाले, खुसु खुसु दिल मात्रै चोरेर। गुनीली छिन् भन्दिन खुनी हो, सबैजना नाच्दिए हुने हो, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नाच मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नाच मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे पठाउने हो पिराती साँचेर, थाकिसके दिनभरि नाचेर, भोले हुन्थ्यो।
ए भनिदिनु भो मिठो गीत गाइदिनुस्, नाच्न पर्यो अगाडि आइदिनुस्, मुसो मुसु नाच मायाले, खुसु खुसु दिल मात्रै चोरेर। भनिदिनु भो एउटा गीत गाइदिनुस्, नाच्न पर्यो अगाडि आइदिनुस्, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नाच मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नाच मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हो कि होइन हजुर? खै त जोस हजुर, लास्टमा सेलाएको जस्तो छ। सबैजना अगाडि आएर नाचिदिनु होला हजुर, है त।
हे चम्की चम्की कम्मर भाँचेको,
कस्तो लाग्यो काले नाचेको।
हे बिन्ती गर्छु पिरती जोड्दिन, बाजे भन्छन् मोटीलाई छोड्दिन, भोलै हुन्छ बरु मुख फोरेर। मुसु मुसु मायाले खुसु खुसु दिल मात्रै चोरेर, बिन्ती गर्छु छोड्दिन, बाजे भन्छन् मोटीलाई छोड्दिन, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे समाउने थिए त हात पनि, खार्ला खुर्लुप गएछ दाँत पनि, भोले हुन्थ्यो बरु। हे मलाई खोज्नु पर्ला नि छामेर, नाचिरहेछन् थरथरी कामेर, भोले हुन्थ्यो।
ए तिम्रा नजर कहाँतिर गएका छन्, मन पार्या छन् हुरुक्क भएका छन्, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, तिम्रा नजर खोइ कता गएका छन्, मन पार्या छन् हुरुक्कै भएका छन्, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
साबास, कस्तो लाग्छ हजुर? अलि अगाडि आएर नाच्नु पर्यो सबैजना।
हे मन त होला मायाले बेर्ने, को हुन्छ र राम्रो फुल नहेर्ने, भोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मन त होला मायाले बेर्ने, को हुन्छ र राम्रो फुल नहेर्ने, भोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
कस्तो लागिरहेछ हजुर?
हे तिम्रो नजर उतिर धेरै थियो, अघिदेखि हेरेको हेरे थियो, भोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तिम्रो नजर उतिर धेरै थियो, अघिदेखि हेरेको हेरे थियो, भोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे नजर हेर मैतिर मार्या छ, उनको रूपले खुत्रुक्कै पार्या छ, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, उनले नजर मैतिर मार्या छ, रूपै राम्रो खुत्रुक्कै पार्या छ, भोले हुन्छ बरु मुख फोरेर।
मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु मायाले खुसु मुसु दिल मात्रै चोरेर।
हे चिनी हाल्ने नक्कल गरेको, देख्नै हुन्न झिर्लिक्क परेको, बोले हुन्थ्यो बरु म परेर। ए मुसु मुसु नहाँस मायाले, मुसु मुसु दिल मात्रै चोरेर। चिनी हाल्ने नक्कल गरेको, देख्नै हुन्न झिर्लिक्क परेको, बोले हुन्थ्यो बरु म परेर। ए मुसु मुसु नहाँस मायाले, मुसु मुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, मुसु मुसु दिल मात्रै चोरेर।
कि बुहारी आदरणीय दिदी सौन्दर्यविद चिरु गुरुङ, उहाँले चाहिँ यो गाउँ सिरुबारीमा आउनुहुने पाहुनाजीहरूको लागि कस्ट्युम महिला र पुरुषको पापा जोड चाहिँ उहाँले दिनुभएको थियो।
हे सबको विचार यस्तै होस् खालि रक्षा गर डहरे देउराली बतासैले, यस्तै होस् खालि रक्षा गर डहरे देउराली बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
सिरुबारी जानकी जाग्ने छ कुलभित्रको
ए सोच्ने छैन नराम्रो राति सधैँ तिम्रो भइरहोस् प्रगति बतासैले। नराम्रो राति सधैँ तिम्रो भइरहोस् प्रगति बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे बाबुबाजेले गरेको रीति जोगाएकै छु, पुरानो संस्कृति
हे पूजा गरुन पितृकै नाममा धर्म छाडा कोही नहुन यो ठाउँमा बतासैले। पितृको नाममा धर्म छाडा कोही नहुन यो ठाउँमा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
धर्म कर्म छ यो
रमाइलो भएको छ यिनलाई सँगै लान मन लागेको छ। रमाइलो भएको छ यिनलाई सँगै लान मन लागेको छ। ए तिम्रै माया बसीको भारी मलाई पनि राख यही सिरबारी बसीको भारी मलाई पनि राख यही सिरबारी। ए बेभा छैन कुमार छु पुरा राजु दाइ सोधा त यो कुरा। ए कुमार छु पुरा राजु दाइ सोधा त यो कुरा।
हे राजु दाइलाई दोष मात्रै खनाउँछौ, जहाँ जान्छौ है बुढी बनाउँछौ।
ए वास्तै छैन मैले दुःख पाउँदा नि यसै भन्थ्यो अस्ति नै आउँदा नि। ए मैले दुःख पाउँदा नि यसै भन्थ्यो अस्ति नै आउँदा नि।
एकैछिन है, मैले यहाँहरूलाई है हाम्रो चाहिँ गण्डकी प्रदेश पर्यटन मन्त्री आउँदै हुनुहुन्छ, यहाँ नजिकै आइपुगिसक्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो पञ्चेबाजा दाजुभाइहरू, बाबाहरू, मामाहरू सबैजना चाहिँ मञ्चमा जम्मा भइदिनु होला यहाँहरू। उहाँले त्यहाँबाट स्वागत गर्दै यहीँ नै ल्याउँ है। हजुर, मन्त्रीज्यू आउँदै हुनुहुन्छ। अनि बिहानदेखि नै हाम्रो इन्द्रेणीका दाजुभाइहरू वाद्यवादक समूह बिहानदेखि नै बजाएको बजाइ गर्नुभएको छ, हात पनि होला। अनि हामी सबैले टाइममा हाम्रो बसन्त थापा दाईको दरौँ खोला भनेर अघि उहाँले कास्टिङ पनि दिनुभएको थियो, यो गीत उहाँको सुन्न बाँकी नै छ। अहिले हामी नाच्दाखेरि चाहिँ सबैजना तल नाचौँ है। मन्त्रीजीहरूलाई यहाँ आसन ग्रहण गराएर मैले यही नै सूचना हजुर भने। बाजा टोलीहरू चाहिँ त्यहाँ तल गएर जम्मा भएर बस्नु होला।